हर्क साम्पाङ एउटा एक व्यक्ति विशेषलाई भन्न मिल्दैन होइन। यसमा चाहिँ कस्तो हुन्छ भने भोलि को जात तँ जात ऊ जात भन्यो भने अब हामी पनि कुनै कित्ता काटिएला फेरि हाम्रै बारेमा पनि होइन। तर त्यसरी हर्क साम्पाङ त एउटा अब उहाँको आफ्नै मुद्दा छ, राष्ट्रियता राष्ट्रभक्त एउटा चाहिँ माटो। मैले पनि विचार चाहिँ गरेको छु यसपालि, कसले मलाई भन्दै थिए समानुपातिकमा चाहिँ राम्रो जान्छ यसपालि, सबैले चाहिँ माटोमै दिनुपर्छ है समानुपातिकमा चाहिँ भन्दै थिए कसले। हाम्रो घन्टी चाहिँ घन्टी, तर चुनावको घन्टी होइन, खतराको घन्टी चाहिँ बज्छ कि जस्तो लाग्छ कि।
मैले भने त हो नि।
ज्योति मगर पनि गएका ठाउँबाट मान्छेको कमी देख्नु भएको छ, सेलिब्रेटी हो, उहाँ पनि सेलिब्रेटी हो।
छैन।
उहाँ जो के अरे बालेन शाह हुनुहुन्छ होइन, उहाँ नेताभन्दा बढी सेलिब्रेटी हो उहाँ होइन। उहाँ अहिले यहाँ पनि हिँड्नुभयो भने उहाँका फ्यानहरू, फ्यान फलोवरहरू उहाँलाई हेर्न एकचोटि गर्ने, त्यसको मतलब भोट पाइहाल्छन् त्यो अर्थ होइन कि
ए भनेपछि बालेन शाहलाई हेर्न जानेहरूले भोट हाल्दैनन्।
हाल्दैनन्। त्यो त मलाई त त्यो किन होइन, हेर्न जानु अलग कुरा हो, भोट हाल्नु अलग कुरा हो कि। ती हेर्न जाने भनेको हाम्रा मेरा छोराछोरी पनि जालान् जसको भोट लिस्टमा नामै छैन, भोट हाल्ने त मैले हो नि त। मैले के पाउँछु भोलि बालेन शाह प्रधानमन्त्री भयो भने यो देशमा होइन, मैले मेरो के के उहाँले मेरो लागि सुरक्षा गर्न सक्नु भएको छ त, त्यो कुराहरू हेर्ने हो नि त। यहाँ चाहिँ आफ्नै आफ्नै संस्कार छ, गुरुङहरूको राईहरूको पूर्वतिर छुट्टै छ हेर्नु होइन, अब पश्चिमतिर गयो भने अर्कै खालको चाहिँ पाउनुहुन्छ। 4 जात 36 वर्ण बसेका त्रिभुवनले त्यसै भने होइन नि त, महेन्द्रले हो क्या होइन, महेन्द्रले त्यसै भने होइन नि त कि पृथ्वीनारायण
पृथ्वीनारायण शाहले,
शाहले 4 जात 36 वर्णको फुलबारी हो भनेर भन्दै गर्दाखेरि यहाँ त विभिन्न धर्म विभिन्न संस्कार बोकेका चाहिँ नेपालीहरू छौँ नि त हामी नेपालभित्र होइन। तर अहिले पछिल्लो समयमा अब उहाँ पृथ्वीनारायण शाहले त भनेकै थियो यो के एउटा यो क्रिस्चियनहरूलाई त इन्डियामा त क्रिस्चियनहरू थियो त्यतिखेर, उसले राज्य गर्थे होइन, के अरे यो
अङ्ग्रेजहरूले।
अङ्ग्रेजहरूले बेलायतीहरूले होइन। अनि त्यतिखेर त त्यहाँ क्रिस्चियनिटी बढी नै थियो भनेपछि तिनीहरूलाई चाहिँ भित्र छिर्न नदिने, त्यो धर्मलाई त्यसमा चाहिँ यो विकृति आउँछ भन्ने कुरो उनले पहिल्यै भनेको थियो नि त होइन। तर अहिले फेरि हामीले क्रिस्चियनहरूलाई त्यति धेरै गाली गर्नु कुनै ऊ पनि होइन, तर कस्तो भने समाज परिवर्तनको नाममा समाजमा भाँड भैलो लिएर आएर होइन, कसैले गाई काटेर चाहिँ भाग लाउन पाउनुपर्छ भनेका छन्, कसैले के भनेका छन्, अब कसैले चाहिँ अब संस्कारलाई नै मासिने गरी संस्कारमा आक्रमण हुने खालका चाहिँ गतिविधिहरू दिएका छन् हेर्नु है। अब राष्ट्रिय झन्डै हेर्नु न, पार्टी हो कुन कुन पार्टीका हुन्, सबै पार्टीका अब आफ्ना आफ्ना राष्ट्रिय झन्डा सबैका छन् नि। अहिले त राष्ट्रिय झन्डाको यति दुरुपयोग गरेको देखिन्छ बाटोमा हेर्नु है। अब सबैले अब सिंहदरबार जलाउनेले पनि राष्ट्रिय झन्डा ओढेका छन् है, अब त्यो बाटामा चाहिँ ऊ गर्ने विरोध गर्नेले पनि राष्ट्रिय झन्डा ओढेका छन्, कारवाही कसले गर्ने, कारवाही कसलाई गर्ने, बडा भाँडभैलो चाहिँ अवस्थाहरू चाहिँ आइरहेको छ कि अहिले। यो अलिकति जातीयता र यो धर्मको नाममा थोरै द्वन्द्व गराउन खोजेको कि जस्तो देखिन्छ पछिल्लो गतिविधि अनुसार चाहिँ।
गुरु अम्बिका ढकालजी हाम्रो साथ हुनुहुन्छ। गुरुदेव यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, नमन सबैमा। हजुर एकदम ठिक छ।
आराम हुनुहुन्छ गुरु? हराउनु भयो त गुरु?
अलिकति अहिले अब शिवरात्रि पनि आइरहेछ, अनि पशुपतिमा म पनि अब आफ्नो सानो ठाउँ सेटअप गर्दै थिएँ आश्रम जस्तो, त्यसले गर्दाखेरि अलिक व्यस्त भएँ।
खोज्दै आउनु पऱ्यो होइन, नयाँ कुटी बनाउनु भएछ।
हजुर हजुर, नयाँ एउटा सेटअप गर्दैछु, अब सबैको कृपाले तयार हुँदैछ।
त्यही त, छिर्न चाहिँ गाह्रो रहेछ, टाउको निहुरेर छिर्नु पर्ने रहेछ, पुरानो पुरानो स्टाइलको घर रहेछ।
होइन, अब म पुरानो स्टाइलको छ, अब काठको भर्याङ छ, मन्दिर जाँदाखेरि अलिकति एउटा भाव पनि आउँछ, भाव पनि ल्याउँछ, तर ठोकिएला कि भन्ने चाहिँ एउटा डर चाहिँ हो, नभए अरू त ठिकै लाग्छ।
अनि गुरु चुनाव लागेको छैन भने?
चुनावको माहौल अब भोट चाहिनेलाई त मागिरहेको देखिन्छ है, यो जनमानसमा चाहिँ त्यति चुनावको यो रौनकता चाहिँ देखेको छैन मैले, खोइ किन हो है।
अनि तपाईँहरूले भोट माग्ने हिँड्नु परेन?
कसलाई माग्ने भोट, के का लागि माग्ने होइन?
राप्रपालाई देश जोगाउन, धर्म जोगाउन अनि संस्कृति परम्परा जोगाउन।
राप्रपाको नि किन राप्रपाप्रति त्यति धेरै वफादार हामीहरू हुनु पर्दैन हो र त्यहाँ कसैको लागि?
कति कति धर्मगुरुहरू उहाँ हलौला भोट माग्ने हिँडिरहेछन् अहिले। अनि
मलाई त त्यस्तो लाग्दैन। किन भने
होइन, भोट माग्ने बेला नहिँड्ने, अनि पछि चाहिँ यिनीहरूले धर्म सकाए, संस्कृति सकाए, परम्परा सकाए भनेर अनि चिच्यार मात्रै हुन्छ त।
होइन, साँच्चै साँच्चै जोगाउँछु, साँच्चै हिन्दू, अब त्यत्रो चाहिँ कमल थापाले राप्रपाकै नाममा होइन त्यत्रो चाहिँ एउटा उनीहरूले ऊ त लेख्न सक्थे नि त संविधान सभामा, जब त्यो संविधान पास हुँदै गर्दाखेरि नोट त डिफेन्स नोट त लेख्न सक्थे नि उनीहरूले होइन, त्यो नोट भिजन लेख्न सक्थे, त्यति शुद्ध लेख्न नसक्ने नामर्दहरू भएको देशमा धर्मको नाममा त यो सबै मिलेर पैसामा बिक्नेवालाहरू हो कि सबै।
नोट अफ डिसेन्ट लेख्न सक्थे।
राजा ल्याउँछु धर्म ल्याउँछु भनेर भन्ने बेला चाहिँ के के भन्ने, अनि त्यसपछि एउटा चाहिँ एउटा पक्षले चाहिँ आन्दोलन गर्छ, अर्को फेरि त्यहीँभित्रबाट अर्को पक्ष निस्किन्छ होइन। पक्ष विपक्षमा गएर लास्टमा चाहिँ के त भन्दा गणतन्त्रको भत्ता खाएर गणतन्त्रको सुविधा लिएर गणतन्त्रीहरूसँग गएर चाहिँ हातेमालो गर्नेहरूले भोलि देश जोगाइदेलान्, धर्म जोगाइदेलान् भन्ने आश कसरी गर्ने? मलाई त लाग्दैन,
भनेपछि राप्रपाले देश धर्म जोगाउँदैन?
मलाई त लाग्दैन होइन। अब राजा एउटा शर्त हो, राजा भनेको अब हिन्दू एउटा सनातनमा एउटा एउटा भनौँ न सर्वोच्च उसमा चाहिँ एउटा सेनाले चाहिँ परमाधिपति माने जस्तै धर्मले पनि एउटा ऊ चाहिँ मान्छ होइन, राजालाई मान्छ, त्यो हिसाबले हो होइन। तर पनि राप्रपाले भोलि बहुमत ल्याए पनि यही गणतन्त्रको, यो गणतन्त्रमा कहाँ लेखाएको छ कि राजाको कुनै परिकल्पना गरेको छ र?
छैन। अनि पर्सि फागुन 1 गते राजालाई स्वागत गर्न जाने रे नि त सर।
अनि
अब राजा ल्याउने रे
स्वागत त पहिले पनि गर्दै गरे हो नि त, पहिले पनि गरेका थिएनन् र पहिलेदेखि अब त्यो उता नारायणहिटी होइन, यतापट्टि के अरे त्यो कमल उसमा निवासमा सम्मको लागि स्वागत गर्ने होला, निर्मल निवाससम्मको लागि, त्यति हो।
निर्मल के
त्योभन्दा बढी आश लागेको छैन मलाई।
ल्याउँछु भनेर लागेका छन् केटाहरू।
खै अब दुर्गा प्रसाई पनि छुट्नु भएको छ होइन, उहाँको पनि केही न केही प्लानिङ होला होइन। ल्याए त अब हामीले त्यसमा विरोध गर्नुपर्ने कारण छैन होइन। ल्याएर राखेर एउटा राजा, धेरै राजा भए एउटा राजा मानिदिँदा के भएर भने हामीले पनि बोल्दै आएको हो होइन। तर वास्तविकता जे बोलिन्छ जे देखिन्छ त्यस्तो रहेन कि।
अनि अहिले चाहिँ नबोल्ने, अब अहिले घन्टीको चाहिँ देशैभरि माहौल बढेको छ, अनि यो बेलामा चाहिँ तपाईँहरू नबोल्ने होइन, अनि पछि चाहिँ धर्म सकाए चर्च बढे भनेर रोएर हुन्छ त। उहाँ अहिले ऊ देख्नु भने चर्च चर्च छिरेर भोट मागिरहेछन्, चर्च चर्च छिरेर उहाँ प्रार्थना गराइरहेछन्, अनि
उनीहरूको योजना हो त्यो, उनीहरूको योजना, उनीहरूको मिसन हो होइन। अब हामीले कतिपय कुराहरूमा रवि लामिछाने जेलमै हुँदाखेरि प्रतिशोध भयो, उहाँहरूमाथि न्याय सबैलाई बराबरी हुनुपर्छ भनेर उहाँको पक्षमा पनि वकालत गरेकै हो, बोलेकै हो हामीले होइन।
बोलेकै हो नि। तर अहिले त अब खै चालामाला ठिक देखेन।
तर अहिले पछिल्लो गतिविधिहरू हेर्दाखेरि चाहिँ जुन एउटा यो जुन घटना जेनजीको जुन घटना घट्यो होइन, जुन अब बच्चाहरूले एउटा शहादत प्राप्त गरे, उनीहरूको मृत्यु भयो होइन। अनि पछिल्लो चाहिँ उनीहरूको त्यो समानुपातिको लिस्टहरू हेर्दाखेरि, उनीहरूको गतिविधि हेर्दाखेरि, उनीहरूको चाहिँ हावभाव हेर्दाखेरि, अनि यो हेर्दाखेरि चाहिँ कहीँ न कहीँ दालमै कुछ काला आए जस्तो लाग्छ कि मलाई अहिले आएर होइन। यहाँ कहीँ न कहीँ योजनाबद्ध तरिकाले भइरहेको गरिरहेको त छैन, देशै चाहिँ एउटा गर्नलाई कहीँबाट परिचालित त छैन यो शक्तिहरू जस्तो लाग्न थाल्यो कि
त्यही त, अब ऋषि धमला गएर उहाँ चर्चमा गएर प्रार्थना गर्ने, अनि त्यो के अरे बालेन शाहको श्रीमती गएर चर्चमा गएर प्रार्थना गर्ने, अनि तलपट्टि गएर घन्टेको समर्थकहरू चाहिँ हर्क साम्पाङलाई पास्टर लेख्ने।
होइन। पास्टरले त्यही त रणनीति हेर्नु न, रणनीति कस्तो भने हिन्दूको नि भोट नजाओस् भनेर बालेन शाह पाथिभरा जाने फेरि। अब संस्कार चाहिँ फेरि सनातन तरिकाले गर्छन् कि यिनीहरूको गजब लाग्छ कि बाउ मरे पशुपति ल्याएर जलाउँछन् आर्यघाटमा, क्रियापुत्री सोह्र संस्कारमै उनीहरू गर्छन् होइन। त्यही पनि गति छाडेर जुत्ता लगाएर पेटी लगाइरहेको छ होइन, त्यो दुनियाँ थोक गरेर उनीहरूले के देखाउन खोज्या हो होइन। यो अब उनीहरूको कि त एउटा चाहिँ नि अब कित्ता काट चाहिँ नि कि त राम्रोसँग गरेर चाहिँ गर्नुपर्छ। अब चाहिने चाहिँ हिन्दू सनातन राज एउटा चाहिने रहेछ।
भोट चाहिँ सबैको चाहिने रहेछ होइन।
अनि उनीहरूलाई चाहिँ पास्टरहरू उनीहरूले खास उनीहरूको पछिल्लो आक्रमण हेर्दाखेरि, पछिल्लो गतिविधि हेर्दाखेरि कहीँ न कहीँ धर्मलाई पनि यहाँनिर चाहिँ नि क्रिस्चियन राज्य उनीहरूले बनाउने उनीहरूको योजना छ कि जस्तो लाग्छ कि।
रासोपाको
यो होइन, पछिल्ला जति पनि यो पछिल्लो जुन उसमा छ नि धेरै पार्टीहरूको होइन, कतिपय धर्मगुरुहरू पनि बिकिया देखिन्छ हेर्नु है। यिनीहरूको यसलाई चाहिँ अब अहिले हिन्दू राज्य
त्यही भएर त तपाईँहरू लाग्नु पऱ्यो त, राप्रपालाई भोट माग्नु पऱ्यो त।
होइन, हामीले यस्तो होइन, यस्तो नि त गतिविधि देखिनु पऱ्यो नि त, हामीलाई विश्वास लाग्नु पऱ्यो नि त।
राप्रपाले हिन्दू राष्ट्र ल्याउँछु भनिरहेछ, अनि यति बेला तपाईँहरू नलागेर
हामी त एउटा, हामीलाई त कस्तो भने हामी हाम्रो धर्ममै छौँ, हामी हाम्रो धर्ममै जोगाएका छौँ,
उहाँ लिम्बूको छोरा हिन्दू धर्म बचाउँछु भनेर लागेका छन्, अनि तपाईँहरू नलाग्ने?
त्यस्तो होइन। त्यो कस्तो हो भनेदेखि तपाईँको एउटा सनातन, एउटा हिन्दू सनातन भनेको चाहिँ एउटा सनातनमा ल्याएर हिन्दूलाई पनि जोड्या हो पछि होइन। हाम्रो तान्त्रिक भूमि हो, तान्त्रिक देश हो है। यहाँ चाहिँ आफ्नै आफ्नै संस्कार छ, गुरुङहरूको राईहरूको पूर्वतिर छुट्टै छ हेर्नु होइन। अब पश्चिमतिर गयो भने अर्कै खालको चाहिँ पाउनुहुन्छ। 4036 वर्ण बसेका त्रिभुवनले त्यसै भने होइन नि त, महेन्द्रले हो क्या होइन, महेन्द्रले त्यसै भने होइन नि त कि पृथ्वीनारायण
पृथ्वीनारायण शाहले,
शाहले 4036 वर्णको फुलबारी हो भनेर भन्दै गर्दाखेरि यहाँ त विभिन्न धर्म विभिन्न संस्कार बोकेका चाहिँ नि नेपालीहरू छौँ नि त हामी नेपालभित्र होइन। तर अहिले पछिल्लो समयमा अब उहाँ पृथ्वीनारायण शाहले त भनेकै थियो यो के एउटा यो क्रिस्चियनहरूलाई त इन्डियामा त क्रिस्चियनहरू थियो त्यतिखेर, उसले राज्य गर्थे होइन, के अरे यो
अङ्ग्रेजहरूले,
अङ्ग्रेजहरूले बेलायतीहरूले होइन। अनि त्यतिखेर त्यहाँ क्रिस्चियनिटी बढी नै थियो भनेपछि तिनीहरूलाई चाहिँ भित्र छिर्न नदिने, त्यो धर्मलाई त्यसमा चाहिँ यो विकृति आउँछ भन्ने कुरो उनले पहिल्यै भनेको थियो नि त होइन। तर अहिले फेरि हामीले क्रिस्चियनहरूलाई त्यति धेरै गाली गर्नु कुनै ऊ पनि होइन, तर कस्तो भने समाज परिवर्तनको नाममा समाजमा भाँड भैलो लिएर आएर होइन, कसैले गाई काटेर चाहिँ भाग लाउन पाउनुपर्छ भनेका छन्, कसैले के भनेका छन्, अब कसैले चाहिँ अब संस्कारलाई नै मासिने गरी संस्कारमा आक्रमण हुने खालका चाहिँ गतिविधिहरू दिएका छन् हेर्नु है। अब राष्ट्रिय झन्डै हेर्नु न, पार्टी अब कुन कुन पार्टीका हुन्, सबै पार्टीका अब आफ्ना आफ्ना राष्ट्रिय झन्डा सबैका छन् नि। अहिले त राष्ट्रिय झन्डाको यति दुरुपयोग गरेको देखिन्छ बाटोमा हेर्नु है। अब सबैले अब सिंहदरबार जलाउनेले पनि राष्ट्रिय झन्डा ओढेका छन् है। अब त्यो बाटामा चाहिँ ऊ गर्ने विरोध गर्नेले पनि राष्ट्रिय झन्डा ओढेका छन्। कारवाही कसले गर्ने, कारवाही कसलाई गर्ने, बडा भाँडभैलो चाहिँ अवस्थाहरू चाहिँ आइरहेको छ कि अहिले। यो अलिकति जातीयता र यो धर्मको नाममा थोरै द्वन्द्व गराउन खोजेको कि जस्तो देखिन्छ पछिल्लो गतिविधि अनुसार चाहिँ।
जातीयताको नाममा द्वन्द्व गराउनु चाहिँ हर्क साम्पाङ लाग्यो हुन्?
होइन, हर्क साम्पाङ एउटा एक व्यक्ति विशेषलाई भन्न मिल्दैन होइन। यसमा चाहिँ कस्तो हुन्छ भने भोलि को जात तँ जात ऊ जात भन्यो भने अब हामी पनि कुनै कित्ता काटिएला फेरि हाम्रै बारेमा पनि होइन। तर त्यसरी हर्क साम्पाङ त एउटा अब उहाँको आफ्नै मुद्दा छ, राष्ट्रियता राष्ट्रभक्त एउटा चाहिँ माटो। मैले पनि विचार चाहिँ गरेको छु यसपालि, कसले मलाई भन्दै थिए समानुपातिकमा चाहिँ राम्रो जान्छ यसपालि, सबैले चाहिँ माटोमै दिनुपर्छ है समानुपातिकमा चाहिँ भन्दै थिए कसले हाम्रो, ए तपाईँले भन्नुभयो कसले समानुपातिकमा चाहिँ भोट अन्त नजाओस् है भनेर भन्दै थिए।
मैले भने त हो नि।
अब सायद त्यो कुरा सबैलाई बिचला हामीलाई
त्यही त होइन, त्यत्तिको देशभक्त छोरोलाई चाहिँ दिनुपर्छ भनेर मैले नै भनेको थिएँ कि एक भोट हाम्रोलाई, एक भोट राम्रोलाई होइन।
दिनुपर्छ। हो हो, राम्रोलाई हो,
राम्रो भनेको अहिले देखिएको नयाँमा पनि साँच्चै नयाँ भनेको चाहिँ हर्क साम्पाङको पार्टी मात्रै देखियो होइन।
अर्को साम्पाङ हो हो हो
तपाईँको कुनै जात धर्म होइन विशेषलाई उनले टार्गेट गरेका छैनन्।
छैन मुख्य हो पर्छ
देश पनि श्रमिक मजदुरहरूले चलाउनुपर्छ भनिरहेका छन्, देश बनाउन पनि श्रमिक मजदुरहरूले बनाउनुपर्छ भनिरहेका छन् होइन।
होइन। देश बन्यो भने किन पल्लो घर क्रिस्चियन हुन्छ, वल्लो घर हिन्दू हुन्छ, उता बुद्धिस्ट हुन्छ, पहिल्यैदेखि यस्तै गरेर बसेकै हो त नेपालीहरू। कुनै त्यो भनौँ न तपाईँको अरू अरू देशहरूमा क्रिस्चियनहरूलाई यति अपमान हुन्छ, यति लखार्छन्, नेपालमा त्यति धेरै विरोध अलिअलि त देखिन्छ फाटाफुट्टा काहीँ सोसियल मिडियामा, नभएदेखि त सबै धर्मावलम्बीहरू मिलेरै बसेको ठाउँ त हो नि। यहाँ धार्मिक युद्ध कहिले भएको छ र? नेपालमा भएकै छैन नि होइन। भनेपछि सनातनीहरू पनि गराउन खोजिरहेको मात्रै हो, नभएदेखि पहिला त भएको छैन।
गराउन खोजिरहेछन् पछिल्लो समय।
हेर्नु, उनीहरूले चाहिँ यो बीजारोपण गरिदिन पाएदेखि आफै आफै लडेर चाहिँ नेपालीहरू मरेदेखि यहाँको चाहिँ नि हामीले चाहिँ लुट्न पाइन्थ्यो, यहाँको चाहिँ एक एक छत्र चाहिँ उ गर्न पाइन्थ्यो भन्ने विदेशीको चाललाई नेपालीले बुझेको छ नि त। त्यही अनुसारै यहाँ चाहिँ त्यस्तो खालको गतिविधि पनि देखिँदैन, लड्ने खालका योद्धा पनि छैनन् नेपालमा, सबै बुढाखाडा आइमाई महिलाहरू मात्रै हुन् होइन। तिनैमाथि पनि अन्याय अत्याचार गर्ने गरी कुनै धर्मको नाममा जातको नाममा द्वन्द्व फैलाएर भोलि दुःख पाउने हाम्रै सन्तानले हुन् होइन, हाम्रै पुस्ताले हो भने त्योतिर किन लैजाने? बरु देशको विकास गरौँ, देशलाई राम्रो बनाऊँ, देशलाई उजागर बनाऊँ, देशलाई ऊर्जावान बनाऊँ, देशको नाम चाहिँ संसार विकास गरौँ, आफै बन्नुपर्छ भन्ने जुन एउटा मुद्दा लिएर हर्क साम्पाङले लिएर आएका छन्, बोकेका छन् होइन, त्यसलाई त हामीले कसरी विरोध गर्ने?
त्यही त, देश विकास भयो भने हामीले धर्मको रक्षा, भाषाको रक्षा, परम्पराको रक्षा गर्नै पर्दैन।
हजुर, अब गर्ने होइन, त्यही त।
किनभने तपाईँको अहिले हामी कोरियन भाषा सिकिरहेछौँ नि, कति युवाहरू कोरियन भाषा सिकिरहेछन् भन्नु त?
हजुर, एकदमै। यो त अब होइन, त्यो त उनीहरूलाई बाध्य भएर हो नि, हो
त्यो कोरियन भाषा राम्रो भएर सिक्या हो त? बाध्यताले हो नि त। अहिले हामी जापानिज भाषा सिकिरहेछौँ, त्यो हामीलाई जापानिज भाषा राम्रो लागेर सिक्या हो त? हाम्रो भाषाभन्दा जापानिज भाषा राम्रो लागेर हामीले सिकाएको त होइन।
होइन। विदेशमा बस्नेहरूले नेपाली भाषा कसले सिकेको छ त?
अनि नेपाल अब तपाईँको नेपाल विकास भयो भने त भोलि तिनीहरू पनि त हाम्रो भाषा सिक्नको लागि, हाम्रो धर्म संस्कृति सिक्नको लागि बाध्य त हुन्छ नि।
बाध्य हुन्छ। उनीहरू आफ्नै सिक्नलाई को उत्सुकता हुँदैन कि? हामीले आफ्नो सिकेर हाम्रा पुस्ताले, पहिलेका पुस्ताहरूले दुःख पाए, हामीले केही गर्नुपर्छ। बिचरा विदेशमा गएर हाम्रो आफ्नो नेपालमा भएका परिवारलाई पालिरहेछन् नि त उनीहरूले होइन, पालिरहेछन् नि आफ्नो परिवार, आमा बुवा रोगीहरूलाई उपचार गरेर आएछन्। इभन यहाँका चाहिँ कतिपय चाहिँ अब सोसियल मिडियाहरूमा हामीले देख्छौँ नि त, कसैले चाहिँ उपचार हस्पिटलमा उपचार गर्ने पैसा भएन अरे भनेर बिचरा बाहिर विदेशमा भएकाले सरसहयोग गरेर कलेक्सन गरेर दुःख गरेर उनीहरूसँग मनकारी मनहरू त छन् नि बाहिर होइन। भनेपछि त्यसरी उपचार पाएर ऊ चाहिँ निको भएर कतिपय राम्रा समाचारहरू, राम्रा कुराहरू पनि देख्न सकिन्छ नि त। नेपाली भनेको त्यो भावको मान्छेहरू होइन। त्यो भएर आफ्नै देशमा बस्ने वातावरण बनाउँछौँ। जस्तो पछिल्लो समयमा प्रचण्डको पनि राम्रो राम्रो थियो, खोइ के के हो है, म तपाईँले हेर्नु भएको छैन होइन, मैले हेरेको थिएँ, खोइ 1 करोडसम्म खोइ के ऋण रे, खोइ के ऊ होइन, यो के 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 जस धेरै कुराहरू।
होइन, पुरानो पार्टीलाई त के विश्वास गर्नु र अब?
त्यही त। ओलीको पनि ग्यास चाहिँ मैले 15 दिन कि 1 महिनामा चाहिँ घर घरमै ग्यास पाइप चाहिँ आइपुग्छ है, अब मैले जितेँ भने भन्ने कुरो उहाँको नि आइरहेको छ हेर्नु। अब आशा गर्ने खास अहिले घन्टी घन्टी भन्नुपर्ने, नयाँ शक्ति, नयाँ एउटा जेनेरेसन भन्नुपर्ने बाध्यता त अब नेपाली सामु छ नै हेर्नु। अब किनभने उनीहरूलाई एउटा अवसर दियो भने उनीहरूले साँच्चै काम गर्ने पार्टीलाई अगाडि ल्याउनु पर्यो।
होइन। अब जसले चाहिँ अब खोपीभित्र बसेर चाहिँ जसले चाहिँ एउटा भनौँ न एउटा बाहिर निस्किनलाई बाहिर जनतामा जो भिज्न सक्दैन त्यस्ता खालका नेताहरूले पनि भोलि धोका नै दिने हो, जसरी पनि हेर्नु जिते पनि होइन धोका नै पाउने हो कि। जस्तो
जनतासँग भिज्ने नेता त हर्क साम्पाङै रहेछन्।
हर्क साम्पाङै हो। अब जनतासँग भिज्न नसक्ने मान्छेले के गर्छ भने उसले त एउटा तानाशाही नै हो, हेर्नु तानाशाह हो है।
त्यही त।
उसले आफ्नो नियमहरू लागू गर्ने हो, आफ्नो उहरू गर्ने हो, उसले अरूलाई तुच्छ सम्झिन्छ, आफ्नो भिजन मात्रै अगाडि उसले परिष्कृत गर्छ कि। त्यो नै के हो, तानाशाह हो हेर्नु। किन राणाहरूले पनि गरेको त त्यही त हो नि, उनीहरूलाई ठिक लाग्थ्यो जे गर्थे उनीहरूलाई ठिक लाग्थ्यो, जनतालाई ठिक लाग्दैन थियो होइन। भनेपछि भोलि पनि आउने कोही एकजनाले व्यक्तिले जितेर फेरि बहुमत ल्याउनु पर्ला नि, प्रधानमन्त्री बन्यो भने क्राइटेरिया होला, केही त बन्ला हेर्नु। अस्ति चाहिँ नि तिनवटा पार्टी थियो होइन, एमाले, काङ्ग्रेस र माओवादी होइन त। सबैभन्दा ठुलो दल काङ्ग्रेस थियो, दोस्रोमा एमाले थियो, तेस्रोमा माओवादी थियो। आखिर प्रधानमन्त्री हुने बेलामा पाउनुपर्ने त शेरबहादुरले थियो नि त, किन भएन नि त होइन, किन प्रचण्डले उम्कायो त भन्दाखेरि दुइटालाई मिलाउन सफल भयो उनी। भोलि त्यो गरेर अब यो अहिले पछिल्लो समयमा यो नाटक होस् जे होस् जस्तो भयो भने चुनाव त होला, तर यसले एउटै पार्टीले कसैले बहुमत पूर्ण बहुमत ल्याउने अवस्था त छैन, दुई तिहाई ल्याउने त चान्सै छैन हेर्नु, देखिँदै देखिँदैन होइन। अब फाटाफुट्ट बाँडचुँड यही सिटहरू यताउता हुने हो लगभग लगभग होइन। अनि बहुमत नभएपछि के हुन्छ, उनीहरू हदसम्मको लचकता पार्टीले अप्नाउनु पर्ने हुन्छ हेर्नु। उसले जे भन्यो भने पत्याइदिनु पर्ने, जे भने मानिदिनु पर्ने, एग्रिमेन्ट गर्नुपर्छ भने सही गर्ने होइन। त्यो गरेर पछि धोका दिनु त पछि मात्रै हो, पहिला देखिएको थियो नि त ओलीले धोका दिएको थियो कतिचोटि होइन, एग्रिमेन्ट गर्ने, प्रचण्डले कतिचोटि धोका दिए।
त्यो परिकल्पना नै नगरौँ न, रासोपाले त स्पष्ट बहुमत ल्याउँछ भनिरहेछ नेपाली।
तपाईँलाई विश्वास लाग्छ? मलाई त लाग्दैन, मलाई त लाग्दैन।
मलाई त लाग्दैन।
किन लाग्दैन भने नि,
अहिले बालेनको क्रेज हेर्न, जहाँ गए बालेन दाई हाई हाई, बालेन दाई हाई हाई भन्छन्।
ए बाबा क्रेज त तपाईँ किन है, तपाईँ त्यो ज्योति मगर पनि गएका ठाउँबाट मान्छेको कमी देख्नु भएको छ, सेलिब्रेटी हो, उहाँ पनि सेलिब्रेटी हो।
छैन।
उहाँ जो के अरे बालेन शाह हुनुहुन्छ होइन, उहाँ नेताभन्दा बढी सेलिब्रेटी हो उहाँ होइन। उहाँ अहिले यहाँ पनि हिँड्नुभयो भने उहाँका फ्यानहरू, फ्यान फलोवरहरू उहाँलाई हेर्न एकचोटि गर्ने, त्यसको मतलब भोट पाइहाल्छन् त्यो अर्थ होइन कि
ए भनेपछि बालेन शाहलाई हेर्न जानेहरूले भोट हाल्दैनन्।
हाल्दैनन् त्यो त। मलाई त त्यो किन होइन, हेर्न जानु अलग कुरा हो, भोट हाल्नु अलग कुरा हो कि। ती हेर्न जाने भनेको हाम्रा मेरा छोराछोरी पनि जालान् जसको भोट लिस्टमा नामै छैन, भोट हाल्ने त मैले हो नि त। मैले के पाउँछु भोलि बालेन शाह प्रधानमन्त्री भयो भने यो देशमा होइन, मैले मेरो के के उहाँले मेरो लागि सुरक्षा गर्न सक्नु भएको छ त, त्यो कुराहरू हेर्ने हो नि त
तपाईँको मापदण्ड के के रहन्छ? के के कुरा चाहिँ प्रतिबद्धता पत्र अथवा बाचा पत्र उहाँले जुन भन्नुभएको छ घोषणा पत्र, त्यसमा आयो भने चाहिँ भोट हालिन्छ।
होइन। यस्तो त एउटा कुरा त अब कस्तो भने स्थायी सरकारको कुरा भयो होइन, अब स्थायी सरकारको भयो। अनि अर्को चाहिँ के हुन्छ भने जस्तो स्वरोजगारका रोजगारका कुराहरू स्वरोजगारका कुराहरूलाई जोडेर ल्याउनु पर्यो होइन। जो चाहिँ अब एउटा हाम्रो नेपाल भूमि भनेको प्रकृतिले यस्तो चाहिँ नि एउटा राम्रोसँग माया गरेको देश होइन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म घुम्ने हो भने एकचोटि विभिन्न खालको हावापानीदेखि लिएर हावापानी अनुसारको विज्ञान सम्मत ढङ्गले जसले चाहिँ नि आउने रहेका जेनेरेसनलाई जेनजीदेखि लिएर विभिन्न खालका जेनेरेसनलाई चाहिँ विदेश हिँड्न बाध्य नतुल्याउने गरी यहीँ रोजगार स्वरोजगारहरू दिने, कल कारखानाहरू विदेशी लगानीहरू भित्र्याउने होइन, देशमै कल कारखानाहरू उत्पादन गर्ने, हाम्रो नेपालीले प्रयोग गर्ने उत्पादनहरू यहीँ उत्पादन गर्ने, बरु चिन भारतसँग रहेका उनीहरू पनि यो के अरे चिन र भारत भनेको संसारभरिमा हेर्नु राम्रो उत्पादन गर्ने देशहरूमा पर्छ कि। किनभने भारतमा पनि not a joke, किनभने त्यहाँनिर तपाईँको कृषिलाई यति राम्रो व्यवस्थापन गरेको छ हेर्नु होइन। त्यो पन्जाबतिर जानुहोस्, त्यो स्टेट राज्य राज्य भए पनि होइन,
संसारलाई पुग्ने चामल उत्पादन गर्छ नि सर।
त्यही त त्यस्तो छ, त्यस्तो देश छ छिमेकमा। यता हेर्नु, यता चाइनामा हेर्नु, संसारभरि त्यो चाहिँ प्लास्टिकका भयो नि बनाएर सारा सामानहरू हामीले बोक्ने आइफोन, सबैले बोक्ने आइफोन चाइनाले बनाउँछ हेर्नु। भने यति यति थोरै थोरै दिए पनि हाम्रो नेपाल यति देशलाई पुग्छ कि, थोरै थोरै एउटा दुइटा मात्रै यहाँ कारखाना राखिदिने। यहाँ त हाम्रो नियम हाम्रा कानुन, अब संविधान ल्यायौँ भनेका छन्, गणतन्त्र ल्यायौँ भने एउटा कुरा चाहिँ मैले के लाग्छ भन्नुहुन्छ भने यो अलिकति अहिले पछिल्लो जेनेरेसनले जुन बालेन शाहहरू होइन, यो के अरे हाम्रो रवि लामिछानेहरू अनि घन्टी चिन्ह लिएर चुनाव चिन्ह लिएर हामी बहुमत ल्याएपछि देशमा विकास गर्छौँ भन्दाखेरि मलाई हास्यास्पद लाग्छ कि।
किन?
किन हास्यास्पद लाग्छ भन्नुहुन्छ भने नि, यिनीहरूले भोलि बहुमत ल्यायो भने पनि ल्याए मान्नुहोस् ल, बहुमतै तपाईँले भने जस्तो हामीले भने बहुमत ल्याउन् होइन, ल्याए भने राष्ट्रिय सभामा बिल पास कसरी गर्छन् यिनीहरूले कि, जबकि त्यहाँ उनीहरूको प्रतिनिधि छैन, जबकि त्यहाँ त निर्वाचन भइसक्यो हेर्नु। भने भोलि गएर उनीहरूले अरू पार्टीसँगको टसल त सधैँभरि हामीले जनताले चाहिँ उनीहरू लडेकै मात्रै हेरिदिनु पर्ने, कहिले पनि सुख शान्ति समृद्धिको कल्पना गर्न नपाउने जनताले चाहिँ कहिले पाउने?
होइन, पाउने भए। भनेपछि त्यो कुराको जबसम्म ग्यारेन्टी गरिँदैन नि तबसम्म हामी भोटरहरूले चाहिँ भोट दिनु चाहिँ मलाई चाहिँ बेकार जस्तो लाग्छ। भोलिको दिनमा तपाईँको चुनाव हुँदै गर्दाखेरि आजैबाट उनीहरूको चाहिँ यो यताउता भाँडभैलो जस्तो देखिरहेको छ हेर्नु, भोलि ग्यारेन्टी कस्तो छ, सरकारले सुरक्षा संयन्त्रलाई कतिको चुस्त दुरुस्त राख्न सकेको छ, भोलि गएर त्यहाँ चाहिँ कुनै मान्छेको मृत्यु भयो चुनाव भोट दिन जाँदै गर्दाखेरि पनि त्यसको जिम्मेवारी कसले लिने होइन, राज्य संयन्त्र कतिको बलियो छ, भोलि कसैले गल्ती नै गरेर चाहिँ गऱ्यो भनेदेखि अब घन्टी भनौँ, एमाले भनौँ, काङ्ग्रेस भनौँ, कसैको कारणले त्यहाँ चाहिँ द्वन्द्व भयो, भाँडभैलो भयो, दुई चारजना मरे, बम पड्क्यो, केही भयो, घटना घट्यो भने त्यसको जिम्मेवारी त सरकारले गर्न सक्ने कि नसक्ने भन्ने कुराहरू आउँछ नि त। भोलि बाक्सा साटिने कुराहरू अलग पाटो भयो, उनीहरूको पाटो भयो, तर जनताको जीवधनको सुरक्षा पनि होला कि नहोला जस्तो लाग्छ कि मलाई त चुनावमा
चुनावमा यो चाहिँ डर मर्दो छ है।
एकदमै। अहिले पछिल्लो समयमा त्यस्तो बनाइँदैछ होइन। अब झन्झन झन्झन चुनाव नजिक नजिक जाँदै गर्दाखेरि अब एउटा दुई चारवटा दललाई मतलबै छैन होइन, अब उनीहरूका कहाँ कहाँ कसले जित्छ भन्ने कुरा उनीहरू आफू आफै व्यस्त छन्। अब एउटा दुईवटा दललाई अब हामी बहुमत ल्याउनुपर्छ, हाम्रो चाहिँ यस्तो हुनुपर्छ भनेर उनीहरू आफ्नो उ गरिरहेको छन्। जब यत्रो जेनजी आन्दोलन भयो, जेनजीको नाम दियो, जो 13 वर्षदेखि 28 वर्षको बिचको युवाहरू अथवा वर्ग भनिएको छ, यो वर्गको काहीँ केही पनि देखिँदैन हेर्नु। यो वर्गलाई समेट्ने गरी कुनै एउटा भोटरको चाहिँ उ गरेको पनि देख्नु भएको छ त? देखेको छैन मैले त। यो बिचको जुन यो बिचको जेनेरेसनलाई चाहिँ यिनीहरूले भोट हाल्ने अधिकारहरू कसरी सुनिश्चित गर्ने, यिनीहरूको अधिकार पढ्न पाउने अधिकार, उनीहरूलाई चाहिँ यो गर्छु भनेर कसले चाहिँ नयाँ एउटा भिजन ल्याउन सकेको छ र? भनेपछि यो हतारमा, हताशमा, कसैको योजनामा चाहिँ एउटा कसैलाई देखाउनको लागि दम्बमा, प्रतिशोधमा ल्याइएको निर्वाचन जस्तो लाग्छ यो अगाडि होइन। किनभने एक दुई वर्ष, दुई चार एक दुई वर्ष राम्रोसँग जेनजीलाई नै समेटेर बरु मन्त्री परिषद अहिले भएकै उसलाई चाहिँ ल्याएर यही संविधानै यदि मान्ने हो भने, संविधान त यही मान्ने रहेछ त आखिरी होइन, संविधान यही मान्ने हो भने अब यो यही संविधानलाई मानेर अगाडि जाने हो भने यो संविधान त प्र्याक्टिस त भइसक्यो त, कति वर्ष भएन। यो संविधानले चाहिँ अब सबै कुरा गर्न मिल्दो रहेछ। फेरि हेर्नु, यो हामीले संस्था दर्ता गरे जस्तै रहेछ यो संविधान पनि, फेरि यताउता अर्थ जता पनि लाग्ने खालका शब्दहरू। अनि हामीले चाहिँ कुनै नयाँ विदेशीले आएर कुनै एउटा अब यहाँ हेर्नु न, यहाँ अस्ति जेनजी आन्दोलनमा देखिएन नि, यहाँ चाहिँ लगानी गर्ने भनेको भाटभटेनी, स्वदेशी लगानी भनेको यही एउटा हेर्नु, भाटभटेनीदेखि लिएर सारा धनजनको क्षति भयो जुन होइन, होटेलहरूमा कति क्षति भयो, कतिपय सरकारी कार्यालय नै बढी क्षति भयो होइन। अब यसको चाहिँ अब क्षतिपूर्ति कसरी पूर्ति हुन्छ त यो? अब भनेपछि यो त नेपाली हिजोको दिनमा नेकपा एमाले आफ्नो नाममा चाहिँ बार भत्काउँथ्यो रत्नपार्कका, त्यो द्वन्द्व त देखिरहेको हो नि नेपाली जनताले होइन, बार भत्काउँथ्यो। अनि त्यही बारमा चाहिँ अब पुलिस र उसको हुँदाखेरि 8-10 जना 15-20 जना कतिजना मर्थे होइन, मदन भण्डारी मर्दा नि त्यही भएको हेर्नु, बारै भत्केका हुन् होइन। उनीहरूले त बार मात्रै भत्काउँथ्यो, अहिले त सिंहदरबारका चाहिँ नि भित्रै छिरेर झन्डै जलाइए हेर्नु,
पहिला बार मात्रै भत्काउँथे, अहिले सिंहदरबारै भत्कायो।
भत्काए। भनेपछि यो तपाईँको यो पछिल्लो जेनेरेसनमा जुन आक्रोश छ नि, यो आक्रोश त यही गणतन्त्रको संविधानले ल्याएको हो नि त होइन। भनेपछि अब यो अभिभावकविहीन, यसको जिम्मा कसले लिने? अब को लिनेवाला को छ जिम्मा लिने? भनेपछि अभिभावक त चाहिने रहेछ, राजा चाहिँ अपरिहार्य रहेछ भन्ने एउटा जनमानसमा त पर्या हो हेर्नु है। अब राष्ट्रपति, अब त्यसको लागि के हुनुपर्थ्यो भने यो संविधानै खारेज भएर नयाँ तरिकाले अब 47 सालको संविधान अथवा कसरी चाहिँ बिउताएर केही न केही एउटा गोलमेज सम्मेलन गरेर राजनीतिक निकास खोज्नुपर्ने थियो होइन। त्यसरी चाहिँ एउटा अगाडि बढ्या भयो, अर्को खालको व्यवस्थाहरू आउँथ्यो, त्यसरी हुन्थ्यो। अब गोली हान्ने,
राप्रपाले भोट बेसी ल्यायो भने त झन् सजिलो भयो नि त, निर्वाचन छ
ए बाबा तपाईँ यही संविधानमा सबै भएभारका भोट राप्रपालाई दिने हुनेवाला केही छैन के? कस्तो कुरा गर्नुभएको?
किन हुँदैन?
कानुन यही छ तपाईँको होइन।
दुई तिहाई ल्याएपछि सबै चेन्ज गर्न मिलिहाल्यो नि।
संविधान कसरी सम्झौता त? खोइ कुन कुन धारा त चेन्ज गर्न नि मिल्दैन, त्यसरी बनाएको छ संविधान। त्यो अलि राम्रोसँग पढ्नु न होइन। अब जो संविधानै चेन्ज गर्ने खोइ के के कुन कुन धारा बाहेक मात्रै चेन्ज गर्ने अधिकार हुन्छ, त्यो सबै खराखुरी त कहाँ चेन्ज गर्नुभयो?
जनतामा निहित सार्वभौम सत्ता र राजकीय सत्ता बाहेक अरू सबै चेन्ज गर्न मिल्छ।
अनि त्यो अब त्यही गरेर अब त्यो खोइ त अब जनतामा निहित भनेको अब राणाले जङ्गबहादुरले लेखेका कानुन त्यही लागू हुने होलान्, महेन्द्रले लेखेका त्यही लागू हुने होलान्। अहिले ती देखाउँछन्, त्यही कर्मचारी अफिसमा गयो भने हेर्नु, मैले यहाँ नयाँ केही काम गर्छु अनि यो मेरो गरौँ न भन्यो भने त्यो त त्यो शीर्षकमा पर्दैन गुरु, त्यो मिल्दैन भनिदिन्छ नि यहीँ अहिले यहीँ परतिर तपाईँहरू मै जाउँ न होइन। अनि यस्ता कानुन भएका देशमा बसेका छौँ हामी। यहाँ कसैले त्यो मोटरसाइकलको एउटा चाहिँ मोटरसाइकल अगाडि राखेर पछाडि चाहिँ तरकारी बेच्न हिँडोस् त यहाँ ट्राफिकले चाहिँ सिटी बजाएर हैरान गर्छ अथवा दिँदै दिँदैन, रोकिहाल्छ। यस्तो कानुन कहाँ छ? यो किन चेन्ज गरेको?
तातो पानीमा पारिपट्टि गयो भने ए बकाइदा उनीहरूको आनन्द सुविधायुक्त तलबाट घट ट ट ट ट गरेर चाहिँ माथि चाहिँ बिग्रेका मोटरसाइकलहरू प्रयोग गरेर पुनः प्रयोग के त्यसरी प्रयोग गर्न कानुनले त खोइ त्यहाँ पनि कानुनै होला त होइन। भनेपछि होइन यहाँ नहोला, नेपालमा काठमाडौँमा त्यो उपयुक्त नहोला, तर देशका विभिन्न ठाउँहरूमा त मिल्ला नि त त्यो कुराहरू प्रयोग गर्नलाई। भनेपछि त्यस्ता प्रयोग गर्न नमिल्ने खालका कानुन चाहिँ किन चाहिँ थुपारेर त्यो कलेक्सन गरेर परिवर्तन चाहिँ कहाँ चाहिँ परिवर्तन भयो त? अनि त्यही भन्सार तिर्नै पर्ने, ल्याउनै पर्ने, अनि त्यहाँबाट गाडी कुहाएर सिंहदरबारभित्र फाल्नै पर्ने, अदालतभित्र फाल्नै पर्ने, पुरानो भयो भने त्यता अर्को नयाँ किन्न पाइहालिँदो रहेछ। हेर्नु त्यो कबाडी त्यत्तिकै चाहिँ त्यो पछि चाहिँ इन्डियन एउटा आउँछ, अनि धेरै कबाडी भएपछि त्यसले लैजान्छ, न त्यसको सदुपयोग भयो न चाहिँ त्यसको प्रयोग भयो, त्यो जलाइदिने, अनि त्यसको चाहिँ फलाम फेरि पुनः चाहिँ रड बनाएर निकाल्ने होइन।
जलाइदिइहाल्यो नि सबै। अब त
त्योभन्दा त अरू केही पनि भएन नि त। भने मान्छेले मान्छेका लागि प्रयोग हुन सक्ने चिजहरूमा किन बन्देज लगाउने खालका कानुनहरू किन चाहिँ राखिन्छ कि? त्यो कुरा हो नि त। हामीले यही मैले भनेकै अनुसारको तपाईँ कुनै नयाँ एउटा कुनै काम जस्तो सगरमाथामा कुनै एउटा पानी हामीले चाहिँ जस्तो अहिले राजसभाले पनि भनिरहेको छ क्यार होइन, के पानी चाहिँ सप्लाई गर्ने खोइ कताको पश्चिम कहाँको भनेर होइन, एउटा योजना के मैले सुनेको थिएँ। त्यसमा चाहिँ कानुनले नदिनुपर्ने कारण चाहिँ के छ कि नेपालीमा हिउँ पग्लेर बनेर आएको पानी होइन, बगेर आएको पानीलाई बोतलमा भरेर विदेशमा पुर्याएर बेचेर नेपालले पैसा कमाउँछु भन्दाखेरि रोक्ने कानुन के काम के? मैले भनेको चाहिँ त्यो हो खास।
लानेले लगिरहेको छ नि, यस्तो छ सिन्डिकेट हो नि त यहाँ, धन बिचौलिया बाहेक अरूले गर्न पाएन नि त, जनताले गर्न पाएन,
त्यही त, त्यही त्यो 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 अवस्था कसरी सिर्जना भयो कि
बिचौलियाले नि, मालपानीहरूले नि।
होइन? त्यही त होइन, त्यो त अब विभिन्न अब त क्रसर सर्सरदेखि लिएर दुनियाँ दिवाना देखेकै छ त्यो त बिचौलियाहरूको कुरा त होइन।
एउटा डाँडै सिद्ध्याउन मिल्छ एउटा बिचौलियाले, तपाईँ हामीले गएर त्यहाँ एउटा रुख काट्न मिल्दैन, एउटा रुख होइन हाँगा काट्न मिल्दैन।
आँखा काट्न मिल्दैन, हेर्नु त गायब भइसकेको छ।
तब कति ठाउँमा डाँडै छैन, गायब भइसकेको छ।
अब हो यो कुराहरूमा चाहिँ नेपाल सरकारले अलिकति समानता भनौँ न अहिले पछिल्लो समयमा अब निकालेका पनि छन् कुराहरू होइन। अब यो सबै कुराहरू हेर्दाखेरि चाहिँ के लाग्छ भने अझै यो नेपालमा रक्तपात त धेरै दिन त अब यो ठुल्ठुला देशहरू दुईतिर भएको हुनाले धेरै समयसम्म टिक्दैन। हेर्नु विदेशी बाह्य देशको हस्तक्षेप त त्यति धेरै लागु नहोला होइन। अब यहाँ चाहिँ त्यो उनीहरूको पनि परिकल्पना मात्रै लगानी डुब्ने मात्रै हो। यहाँ 2-5 वर्ष उनीहरू चलखेल गर्न सक्छन्, कहीँ न कहीँबाट अब उत्तर दक्षिणबाट यहाँ चाहिँ हानिहालिन्छ। हेर्नु उनीहरूले गर्छन् नै गर्छन् हस्तक्षेप है। अब यो हस्तक्षेपले चाहिँ अब नेपाललाई नै कहीँ अब रहने नरहने कसरी कताबाट भन्ने कुरा चाहिँ खतरा चाहिँ खतराको घन्टी चाहिँ घन्टी, तर चुनावको घन्टी होइन, खतराको घन्टी चाहिँ बज्छ कि जस्तो लाग्छ कि,
घन्टी त बज्छ तर खतराको घन्टी चाहिँ बज्छ।
खतराको घन्टी चाहिँ बज्छ कि जस्तो लाग्छ
डेन्जर कुरा पो भन्नुभयो त।
होइन। त्यही हो, अब सबैले आकलन गरेको कुरै त्यही हो अहिले।
सुन्नु न, अब निर्वाचन आचार संहिता लागू भइसकेको छ, कसले जित्छ भनेर अब तपाईँले प्रेडिक्सन नै गर्न पाइएन, मैले पनि सोध्न पाइनँ होइन।
त्यो पाइएन, ठिक छ, त्यो ठिक छ।
तपाईँले जुन योभन्दा अगाडि निर्वाचन आचार संहिता लागू हुनुभन्दा अगाडि गरेको जुन प्रेडिक्सन थियो झापा 5 को बारेमा, त्यसमा अहिले पनि अडिग हुनुहुन्छ नि?
म त एकदमै अडेको छु। मैले चाहिँ अहिले पनि त्यस्तो खालको अब तपाईँले यस्तो खालको भनिरहँदाखेरि होइन, बालेनको क्रेज यताउता भनिरहँदाखेरि पनि अब त्यहाँका जनता अब कस्तो छ भने यो पुरानो पार्टीहरूले आफ्नो आफ्नो एउटा क्षेत्रलाई ओगटेरै राखेको हुन्छ कि पहिलादेखि, यो क्षेत्रमा चाहिँ अरूले च्याउनु पर्दैन भनेर भनिरहेको हुन्छन्। अनि कहीँ गएर कसैले जितिहाल्यो भने पनि ठुलो उपलब्धि गरे जस्तो मानिन्थ्यो होइन। अहिले त त्यहाँ त अब दुइटै प्रधानमन्त्रीका दावेदारहरू छन्, दुइटैले भरमग्दुर सकेसम्म त्यहाँका मतदाताहरूलाई चाहिँ आफ्नो प्रभावमा पार्नलाई धेरै भरमग्दुर प्रयास गरिरहेछन्। अस्ति एउटा दुइटा कता झ्यालसाल सिसा सिसा फुटेको पनि त्यहाँ फोटोहरू पनि हालिरहेको थियो, बालेनको अफिस कार्यालय तोडफोड गरियो भनेर है। अब यो कुराहरूले गर्दाखेरि बालेनलाई सजिलो मैले चाहिँ देखाएको छैन होइन। त्यही भएर तैपनि मैले 7-7 मैले पहिला भनेको थिएँ, 7-7 नम्बर ओलीको पनि बालेनको पनि भएको भएर र दुइटैजनामा मतको अन्तर चाहिँ थोरै मात्रै हुन्छ, मलाई त्यो चाहिँ थाहा नै छ अहिले नै।
यो त जसले पनि भनिरहेकै छन् होइन, किनभने नेक टु नेक टक्कर हुन्छ भनिरहेका छन्। सुन्नु न, बालेन शाह प्रधानमन्त्री बन्न सक्ने सम्भावना चाहिँ कति छ? यो त अब हाम्रो निर्वाचन आचार संहिता लाग्दैन होला होइन, यसमा चाहिँ सोध्न पाइयो?
म त देख्दिनँ, म पहिलेकै कुरामा अडेको छु। किनभने तपाईँको बालेन शाह प्रधानमन्त्री हुने बित्तिकै होइन, मैले भोट दिएको हो कि बालेन शाहलाई मेयरमा यहाँ काठमाडौँ क्षेत्र नम्बर 3बाट मेरो मतदाता परिचय पत्र होइन, म किन नदिएँ, म दिन्छु दिन्न त्यो त मेरो स्वविवेकको कुरा हो नि होइन।
अब नदिने होइन, अब तपाईँलाई दिउँ जस्तो लागेको छ कि नदिउँ जस्तो लागेको छ?
होइन फेरि अब यस्तो छ बालेन शाहलाई
फेरि त्यहाँ निर्वाचन आचार संहिता लाग्ला होइन, भन्न त पाइएन।
होइन मलाई यस्तो के, मलाई चाहिँ कस्तो भने मेरो हिसाबले हेर्ने भने होइन, मैले चाहिँ एउटा मैले अघि नै तपाईँलाई एउटा भनेको थिएँ, म जनता हो हेर्नु होइन, मैले चाहिँ के एउटा कुरा हेर्ने हो भने उसले गरेका कामहरू मलाई राम्रो लाग्यो भने म उसलाई भोट दिन्छु हेर्नु है, मलाई उसले गरेको काम मन परेन भने म भोट दिन्न।
काम कस्तो लाग्यो त काठमाडौँ महानगरपालिकामा गरे?
यहाँको हकमा, नेपाल के अरे काठमाडौँको हकमा चाहिँ पछिल्लो समयमा गरेका एउटा दुईवटा काम बाहेक होइन, अरू काम चाहिँ मलाई चित्त बुझेकै हो उहाँको है। एउटा दुईवटा काम बाहेक, एउटा दुईवटा भनेको जस्तो उहाँले एउटा बजार व्यवस्थापन गर्नु नसक्नु होइन, अब एउटा जुन मकै पोलेर खाने जुन थिए उनीहरूलाई पनि वर्गलाई पनि उनीहरूले समेट्न नसक्नु होइन, किनभने त्यसलाई व्यवस्थापन गर्न सकिन्थ्यो कि। हामीले ब्याङ्ककमा पनि हामी जाँदाखेरि देख्छौँ नि, यति यति घन्टा चाहिँ तिमीहरूले काम गर्न पाउँछौ है, कमाएर खाऊ है भने त्यस्तो मान्छेको रोजीरोटी त खोसिया थिएन नि त होइन। अनि सुकुम्बासीलाई पनि एउटा त्यहाँबाट विस्थापित गरेपछि अर्को ठाउँमा गर्ने होइन, त्यस्तो खालको कबाडीहरूलाई पनि एक ठाउँबाट निकालेपछि अर्को ठाउँमा व्यवस्थापन गर्ने, त्यो भनेको कुरा हटाउनु ठुलो कुरा होइन कि व्यवस्थापन गर्नु ठुलो कुरा हो नि त होइन। यो भइरहेको संरचना भइरहेको व्यवस्थालाई हटाएर राम्रो काम गर्यो भन्ने होइन कि त्यसलाई व्यवस्थापन गर्ने हो कि त्यसलाई हटाउने होइन नि त। त्यसलाई
भनेपछि बालेन एउटा गुड व्यवस्थापक होइनन्?
मलाई त त्यस्तै लाग्छ, किनभने तपाईँको एउटाको घरमा बसिरहेको मान्छेलाई गएर शक्तिशाली मान्छे गएर कुटेर लखेटेर अनि उसले त्यहाँ घरमा राम्रो बनायो भने राम्रो गरेको छ भने कसरी भन्नुहुन्छ? उसलाई त्यहाँबाट लखाट्ने होइन, त्यो उसले त दुःख त पायो त, पाएन,
आँसु त लाग्छ होला नि है।
आँसु त होइन, त्यही त कतिपयको त आँसु पनि लाग्छ हेर्नु होइन। अब किनभने नेपाल यस्तै छ
त्यो भद्रा घले आमाको त आँसु लाग्छ होला है।
एकदम, मलाई त्यस्तै लाग्छ। नेपालको तपाईँको कस्तो भने हामी गरिब नै छौँ कि, हामीले मकै पोलेरै बेचेर बच्चा पढाउने पनि छौँ हेर्नु, कोठा भाडा तिर्ने पनि छौँ हेर्नु होइन। कतिपयले मजदुरी गरेर गर्ने छन्, कतिपय के छन्। यद्यपि त्योभन्दा बाहेक उनले गरेका राम्रा कामको पनि प्रशंसा पनि गर्नुपर्छ होइन। जुन एउटा बालेन सिटी भनेर जुन एउटा जुन हरियालीदेखि लिएर बानेश्वरमा चाहिँ त्यो उहरू गर्नेदेखि लिएर होइन, अब उनले उनको प्रयासमा भएका कुराहरू धेरै छन्। जस्तो
हरियाली के उनले एउटा रुख रोपेर
होइन, अब त्यो केही न केही त उनले आफूले त रोपेनन् होइन, तर पनि संरक्षण गर्ने कामहरू धेरै गरेका पनि छन्।
त्यसलाई संरक्षण गर्ने काम चाहिँ गरे।
अब यो संस्कृतिहरू जस्तो नेवारी समुदायले चाहिँ मानिआएका चाहिँ भवन पुनर्निर्माणहरू पनि गरेका छन् होइन, राम्रा कामको प्रशंसा पनि गर्नुपर्छ। त्यही भएर उनको एक त एउटा कस्तो भने उनले व्यवस्थापनमा अलिकति उहाँको चाहिँ थोरै उहाँले चाहिँ एउटा हुन त अब इन्जिनियर मान्छे हो, उहाँ टेक्निकल मान्छे हो होइन, को कारणले गर्दाखेरि उहाँको व्यवस्थापनमा चाहिँ थोरै अलिकति ध्यान पुग्न नसकेका हो कि त्यसैलाई व्यवस्थापन गर्न सकिन्थ्यो कि जस्तो लाग्छ कि, त्यति हो
भनेपछि यो निर्वाचनमा पनि कुनै एउटा दलको स्पष्ट बहुमत आउनेवाला छैन।
मलाई लाग्दैन। मलाई कुनै लाग्छ भने भन्नु न, मलाई नि सल्लाह दिनु त, म पनि अर्को
होइन, अब घन्टीले हामी ल्याउँछौँ ल्याउँछौँ भनिरहेको छ नि।
ल्याउँदैनन् त्यो त तपाईँको
अब घन्टीले हामी ल्याउँछौँ भन्दा चाहिँ कसैले नि हाँस्दैनन्, अनि हर्क साम्पाङले म पनि बहुमत ल्याउँछु भन्दा चाहिँ हाँस्छन् फेरि।
होइन, त्यो त अब हर्क उनीहरूको अब एउटा क्रेज देखेर पनि भनिहाल्छन् कतिले होइन, अब क्रेज पनि होला, तर मान्छेहरूले एउटा भित्र बुझेका छन् कतिपय। अब चुनाव पछि पनि हामी हुन्छौँ, जोडिन्छौँ नि त होइन।
भनेपछि भित्रभित्र मान्छेहरूले बुझेको छैन हर्क साम्पाङ ठिक मान्छे हो भनेर।
मलाई लाग्छ त्यस्तो, मलाई लाग्छ। किन भन्नुहुन्छ भने जुन हिरा हो, हिरालाई हिरा भन्नलाई नसके मात्रै हो होइन। अब मान्छेलाई चिन्न त चिनिहाल्छ नि यो हिरा हो भनेर।
Thank you very much.
हस्, नमस्कार।